वर्षैभरि भइरहन्छ नि त, त्यसलाई मल माटो मात्रै हेर्नु पऱ्यो क्या। यो सिजनल फुलको चाहिँ अब यो फुलेपछि यही नराम्रो हुन्छ क्या। यसको यो जुन पुरानो डाँठ ठ्याक्कै धुलो उडेको है, म यसलाई एकछिनबाट लगाइदिनुपर्छ, यो साइड लगाइदिइहालौँ।
चापिरहनु न। के मजाले खानुभएको यस्तो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई एकपटक फेरि पनि नमन अर्पण गर्न चाहन्छु, नमस्ते अर्पण गर्न चाहन्छु र स्वागत पनि अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको समय छ, लगभग 9 बजेको छ अहिले। अहिलेसम्म केही कामहरू गरियो, त्यस पछाडि चाहिँ भिडियो स्टार्ट गरेको छु, अन गरेको छु। अलिकति अस्वस्थ महसुस चाहिँ भइरहेको छ होइन, अलिकति टाउको दुखिरहेको छ। अनि यो मौसमले गर्दाखेरि होला अरुचि एकदमै धेरै छ होइन, खाना रुचेकै छैन। र पनि त्यति हुँदा हुँदै पनि अब भिडियो चाहिँ हामीले बनाउनै पर्ने हुन्छ। डेलीको भ्लग भएको कारणले गर्दाखेरि त्यो निर्माण चाहिँ गर्नुपर्ने हुन्छ। हजुरहरूले देखिराख्नु भएको छ होइन, अनुहार अलिकति घटेको छ मेरो, अलिकति शरीर शिथिल भएको छ कि 2-3 दिन भयो। त्यो भएको कारणले गर्दाखेरि अस्वस्थ चाहिँ महसुस भएको छु। यद्यपि तपाईँहरूको स्वास्थ्यमा कहिले पनि गडबडी नआओस्, तपाईँहरू स्वस्थ रहनुहोला, चुस्त रहनुहोला, मस्त रहनुहोला, पारिवारिक सुसङ्गठन तपाईँहरूको राम्रो बनोस्, बलियो बनोस्। त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई यो मौसमले कुनै पनि प्रकारको नेगेटिभ इम्प्याक्टहरू नपारोस् भन्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनि आज चाहिँ भने हामी भिडियोमा यो विविध यो आँगनमा सरसफाइहरू गर्नेछौँ। त्यो सम्बन्धी भिडियोहरू आउनेछ। यो फुलहरू फेडअप भएको फुलहरू पनि राख्नु छ होइन, कतैतिर फाल्नु छ भनौँ न, अब नयाँ नयाँ फुलहरू हाल्नुपर्ने हुन्छ। तर अहिले चाहिँ मसँग अबको सिजनमा रोप्ने फुलहरू चाहिँ खासै छैन। अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो एकजनाले, अब कुन फुल रोप्दा हुन्छ होला भनेर। वास्तवमा फुल भन्ने कुरा चाहिँ कस्तो भने यो सिजनल फुलहरू रोप्नु चाहिँ साह्रै गाह्रो हो। भर्सक म चाहिँ के भन्छु भने घरमा चाहिँ प्लान्टहरू लगाउनु राम्रो क्या। त्यो भएर म पनि प्लान्टकै खोजीतिरमा चाहिँ छु होइन, जुटेको छु। प्लान्ट भनेको चाहिँ सदाबहार हरियाली त्यसले चाहिँ कायम गरिरहन्छ, त्यस कारणले गर्दाखेरि प्लान्ट रोप्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ। अनि अब बर्खातिर फुल्ने भनेको त एभरग्रिन फुलहरू हुन्छ, जस्तै मलाई मनपर्ने अहिले मैले खासै चासो राखेको थिइनँ यो जेरेनियममा चाहिँ। यो जेरेनियम रोप्नुपर्ने रहेछ क्या, जहिले तहिले फुलिरहन्छ। म त्यसलाई चाहिँ एभोइड गर्थेँ क्या, जेरेनियमलाई चाहिँ अलिक पर सार्थेँ, त्यसलाई वास्ता गर्दिनँ थिएँ। तर वास्तवमा त्यो राम्रो फुल रहेछ। अनि इन्फेसियाहरू भयो, अब बर्खामा फुल्ने फुलहरू, यी सारा फुलहरू चाहिँ रोप्यो भनेदेखि चाहिँ अब बर्खामा पनि फुल फुल्छ। त्यस कारणले गर्दाखेरि हजुरले मलाई अस्ति सोध्नु भएको थियो, मलाई पनि त्यत्रो धेरै फुलको त ज्ञान छैन। म केही केही फुलहरू रोप्छु, स्कुलले गर्दा म खासै भ्याउँदिनँ पनि, तर पनि म समय 1 घन्टा 2 घन्टा फुलमा त दिनु त दिन्छु। यही सम्बन्धी अब यो फुलहरू सम्बन्धीको भिडियोहरू थोरै हामी फुलहरू यताउता गर्छौँ, त्यो नयाँ फुलहरू रोप्ने छैन, त्यो पुरानो फुलहरूलाई हामी साइड लगाउँछौँ। यही सम्बन्धीको भिडियोहरू आउनेछ अनि विविध कुराहरू अन्य कामहरू पनि गर्नेछु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ जस्तै हाम्रो च्यानललाई माया गरिदिनु होला। तपाईँहरू सबैको साथ सहयोग सपोर्टले गर्दाखेरि च्यानल बिस्तारै ग्रो हुँदैछ। अनि मन पराइदिनु भएको जसले हेर्नु भएको छ मन पराइदिनु भएको छ। अब त्यो जहाँ रिच भएको छैन उहाँहरूलाई त थाहै छैन होइन, तर जसको स्क्रिन सेटमा हाम्रो च्यानल प्ले हुन्छ उहाँहरूले मन पराइदिनु भएको छ, साह्रै खुसी लागेको छ। यसरी नै माया दिनु होला, साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। सुस्तरी हावा चलिरहेको छ, हेर्दै गर्नुहोस् नि होइन, जतासुकै यो झ्याउकिरी बासिरहेको छ, आवाज पर परको आइरहेछ। त्यस्तै गरेर चराचुरुङ्गीको आवाज, अब यति बेला त रमाइलो हुन्छ नि त मौसम, हावा चलिरहेको छ मस्त मस्त। अब पानी आउनु थालेपछि चाहिँ अलिकति यो भनौँ न मौसम अलिकति नराम्रो हुन्छ, तर पानी पनि अनिवार्य छ होइन। भिडियोमा अगाडि बढाउँछु, म जाँदैछु आँगनतिर, अब भिडियो हेर्दै गर्नु होला है त।
आलस त कति राम्रो चिज होइन, आलसको तेल खानु भन्छ क्या रोगीहरूले चाहिँ, आलसको तेल खानु भन्छ। अनि यो तिल पनि रहेछ, यो चाहिँ सबै हाम्रो आलस र तिल चाहिँ तल झापाबाट भाउजूले पठाइदिनु भएको। यो फर्सीको बिया चाहिँ यो यति रहिएछ यसपालिको। त्यो फर्सीको बिया खाँदाखेरि चाहिँ यो आङजिउ दुख्ने होइन, ढाडहरू दुख्ने रोगहरू जाति हुन्छ भन्छ। अब आलसको तेलले त कसैलाई कुनै रोगलाई असरै गर्दैन, त्यस कारणले गर्दा आलस राम्रो, तिल पनि राम्रै कुरा हो। अब तिल त पूजाआजामा पनि प्रयोग गर्ने सामग्री हो होइन। घाम चाहिँ त्यति छैन आज त, मौसम त्यस्तो पो छ त यहाँ हाम्रोतिर त, कता कता बादलहरू आकाशमा देखिन्छ सेतो सेतो, अनि हावा चलिरहेको छ आज। तल बाँसको पत्ताहरू बजेको आवाज यहीँनिर आइरहेको छ। त्यस्तो छ यतातिरको माहौल। अनि अरू भन्दाखेरि पनि बर्खा लाग्दै गयो, झारपातहरू आँगनमा पुरा पलाउन थाल्यो। अब यो पुरा फाँड्नुपर्ने। अनि त्यो फुलले पनि पुरा फुलिरहेको छ, पुतली नाचिरहेको छ साथीहरू। ए पुतली यसले मजाले फुल्दो रहेछ क्या यति बेला। यो पोखरीको वरिपरि लगाइदिएको छु मैले। फुल फेडअप भएपछि यस्तो नराम्रो देखिन्छ साथीहरू। यो सबै अब काटकुट गरेर राखिदिनु पर्ने नेक्स्ट इयरलाई। यिनीहरू चाहिँ अलिअलि फुल्दैछ। अनि यो सिनेरिया, यसको बिउ पनि राखिसक्यौँ हामीले। यसको दल चाहिँ अब यो हो नि त राख्नुपर्ने, यो दल चाहिँ यो राखिसकेको छु नेक्स्ट इयरको लागि होइन।
यो त उखालेर फ्यालिदिँदा हुन्छ,
यो त अब काट्दै फालिदिने। अनि यो भयो होइन, सबै निकाल्ने, उ त्यो सबै निकाल होला तिनीहरू।
पटबाट उखालिदिनुपर्छ।
उ त्यो हेर नि, त्यो पाउडर फुल कि के भन्छ होइन। अब यिनीहरू त्यता राख्नुपर्छ। यो अस्ति यो प्लान्ट लिएको छु मैले, यहाँ छ एउटा, यो फुल्नु आँटेछ, यसलाई राख्नुपर्छ। अब त्यता
यो त सिजन राख्नु भयो यसको
राखेको यिनीहरू पनि सबै राखिसकेको।
सिजन राख्नु।
यस्तै यो पानी कम्ती भएर झन्डै मेरो यो बुस त खतम भएछ नि। अब यसलाई नयाँ पटमा सार्नुपर्ने, दामी हुन्छ नि पछि बर्खामा साथीहरू। यो यति बेला फुस्रो छ होइन, यो हरियो हुन्छ क्या पछि, यस्तो दामी हुन्छ। सोरेर झार्नुपर्छ त्यो फोरेर कति छ
रुपीले प्लास्टिक पनि दिएको छ।
तिनीहरू पनि भुइँमै झार होला हौ, अनि मात्रै हुन्छ।
र त
अझै अगाडिपट्टि राख्नुपर्छ। अब फुलहरू लगभग सकिँदै सकिँदै गयो है। अब यहाँ हामी इन्फेसिया राख्छौँ। यसको यो दल है साथीहरू, यसको यो हामी चाहिँ राइनो क्रस भन्छौँ, राइनो कुलस पनि भन्छ यसलाई होइन। यसको दल पनि राख्नुपर्छ। अनि यसको चाहिँ विशेष यसको दल भनेको चाहिँ अब यो भइहाल्यो होइन, यसबाट यसमा सिड बसेको हुन्छ, यो पनि राख्दा हुन्छ। तर यसको चाहिँ खास चाहिँ यहाँ भित्र यहाँ मुनिपट्टि यसको जरा हुन्छ, तरुल हुँदो रहेछ यसको। अनि यो चाहिँ फेडअप भएर सुकिसके पछाडि त्यो तरुल चाहिँ उखालेर सुकाएर राख्नु पर्दो रहेछ क्या। हामीले पनि जानेको थिएनौँ, यसपालि चाहिँ त्यसो गर्ने हो। अनि अर्को पालि चाहिँ त्यसो गर्दाखेरि चाहिँ राम्रो झ्याङ्गेर आउँदो रहेछ क्या त्यो तरुलबाट पलाएको चाहिँ। तर यो प्रायः सादा फुल्यो मेरो, यो सादा त खासै राख्नु पनि नमिल्ने, यस्तो त फुल्यो नि, यो त सबै नराम्रो हो नि त। यो अलिअलि हो कि जस्तो फुल्यो यसले, अरू सबै सादा, राम्रो नहुँदो रहेछ। यसको पनि के छ विधि सिक्नै पर्छ।
रुपीले प्लास्टिक कहाँबाट लिएर
भुइँमा झारिदियो, पुरा मैला रहेछ, अगाडि राखिदेऊ न। हेर आमा कति फोहोर है, कति फोहोर भयो। तिम्रो फुल त उडेर गएको गएको। यहाँ दिपाले इन्फेसिया ओसार्न थाले। यो त्यति राम्रो क्वालिटीको चाहिँ छैन है साथीहरू, मेरो यो खासै राम्रो क्वालिटीको छैन,
पहिलाकै हो नि त, ल पनि फुल्दछ, ठिकै देखिन्छ।
ठिक छैन नि। त्यही भएर यसलाई चाहिँ यो चाहिँ पर कुनामा थुप्रिरहेको थियो नि साथीहरू यो, त्यही भएर यसलाई अब निकालेको हो बाहिर। चिया खाइसक्यो नानी? खाजा के खायो?
के सक्यो नानी?
के खाएको खाजा? गुल्ले त बिहानै नखाएको हो नि।
सक्यो? उतिखेर खाना त पहिला पहिला अलिकति पहिला पैसा सकिहाल्यो।
निकाल्नु पर्ने रहेछ नि अब।
कति मजाले रोपेको रहेछ।
रुप्पीले कसिङ्गर ओसारेर के
बिस्तारै गर यसको यसको हाँगा सारौँला नि पछि अर्कोमा। ल
पारिरहनुपर्छ
अहिले त राम्रो पो निस्केछ अरे यसको त भेराइटी है, ल्याउनुपर्छ।
अन्त कहिले
फेसिया त भयो, आँट्दैन त्यो,
अच्छा मैले राख्नुमा मिलेको
यसको काम छैन अब, यसको सिजन उडेको।
तल नि
अब यसमा माटो फिटेर नि अर्को फुल रोप्नुपर्छ क्या।
लान्छु ल।
राखेर है, उखाल्दा यस्तो हुन्छ क्या।
रहेछ होस्, फेरि पछाडि जाने रहेछ। आइडिया बिना
यिनीहरूको गएकै हो नि त सिजन है।
कस्तो हुन्छ फुलिसकेको त।
यो फुल्नुभन्दा अगाडि कोपिला लाग्दा मात्रै राम्रो, फुल्दा भन्दा पनि त्यस्तै लाग्छ। सिजनल फुलको चाहिँ यही समस्या है साथीहरू, फुलिसकेपछि यसलाई व्यवस्थापन गर्नु। त्यही भएर प्लान्टहरू रोप्नु नै राम्रो जस्तो लाग्छ क्या मलाई। प्लान्ट चाहिँ एकचोटि रोपेपछि वर्षैभरि भइरहन्छ नि त, त्यसलाई मल माटो मात्रै हेर्नु पऱ्यो क्या। यो सिजनल फुलको चाहिँ अब यो फुलेपछि यही नराम्रो हुन्छ क्या। यसको यो जुन पुरानो डाक्लाहरू
अब यो
राइनोक्रस कहाँ राख्नुपर्ने सोच त, यहीँबाट लाइन एक लाइन लानु नि,
हो र
त्यहाँ त आँट्दैन त होइन।
परैदेखि राखिदिउँ न त ल।
कि जेरेनियमलाई यता सारेर
होइन होस्, जिरिनियम त्यस्तो उयो छैन त्यो। अब अर्कोमा सारेर मात्रै जिरिन्छ। यसरी राखिदिउँ न त।
पटहरू सब फेर्ने बेला भएको छ।
डिस्टर्ब हुन्छ होला हौ झ्याउलाई।
यो मेरो डुप्लिकेट राइनोक्रस है साथीहरू, कुनै राम्रो फुलेन। यो पनि लोकल नै हो, यो भ्यारिज पनि। कस्तो धुलो उडेको र फुटेर हेर घर
सबै फुटिसक्यो।
गलेर हत्तु भयो। यता पनि सफा जस्तो देखियो अहिले चाहिँ अलिकति। यस्तो भिड थियो फुलको, चटक्क उता पनि फुलहरू सारिदिएँ मैले, दिपाले सोर्दैछ। यहाँनिर पनि त्यो नराम्रो भइरहेको थियो नि त यहाँनिर। मेरो यो यसले घरको सो नै लगिदिइरहेको छ। यता उहाँ पनि छ है, मैले निकालिरहेको छु, यो पनि टिप्नु ल डस्टबिन।
अलिकति ल्याउनु पर्छ।
यहाँनिर चाहिँ सकुलेनहरू अथवा क्रिसमस क्याक्टस भन्छ होइन, यसले अब फुल्ने रहेछ नि त साथीहरू। यसलाई पानीले पखाली पनि दिनुपर्ने छ, फोहोर भइरहेको छ। यिनीहरू पनि फेडअप हुँदैछ। कस्तो गल्यो, कस्तो विक फिल भइरहेको छ क्या, विक एकदम टाउको दुखेर। माकुराले जाल लाउनु थाल्यो अब जतासुकै। बर्खा चाहिँ लागेपछि त के के हुन्छ हुन्छ, किरा फट्याङ्ग्रै धेरै।
यो चाहिँ डेलिया त्यति राम्रो छैन र पनि रोपिदिइराखेको। बर्खामा त डेलियाहरू राम्रो फुल्छ नि। हामीले यो सयपत्री फुल पनि उखालेको थिएनौँ क्या, सुकिसकेको थियो। हिजोसम्म एक एकवटा एक एकवटा फुलिरहेको थियो नि त, अहिले पनि छ एक दुईवटा एक दुईवटा त, त्यो भएर राखेको थियौँ। आज चाहिँ उखालेर उहाँ डढाइदिने हो यसलाई। फेदमा हान्नुपर्छ माटोमै। चाम्रे चाहिँ चाम्रै भएको रहेछ है यो,
उठिँदैछ।
कति धुलो उडेको है।
अलिक उता फुकेको भए हुन्थेन।
किन
उता
ठिकै छ, बल्छ होला यो लाइटरले। बाली हेर त यसले
यो नयाँ हो नि,
बल्छ होला हौ।
अस्तिको लाइटर चाहिँ किचनमै रहेछ नि त।
छोडिदियो, छोडिदियो, अहिले म लगाइदिन्छु तिमीलाई। हेर कत्रो कत्रो यो उयोको अस्ति मैले काटेको त कत्रो कत्रो टुसा पो आएछ।
अम्बिसो ए काँडा
यो हौ ऐसलो
गर्मी तातो
सिसा चाहिँ पछाडि कस्तो मजाले बल्यो। तिनीहरू अहिले एकछिनबाट लगाइदिनुपर्छ, त्यो सारेर लगाइदिइहालौँ ल।
सुनेको छैन।
छैन, मजाले आगो बल्यो साथीहरू, फोहोर मैला डढाइदिएको। सिक्कल पनि ल्याउला, माथि छ होला हौ, हो ती राखिदेऊ न।
ए औषधि
खान्छ नि त यो त, घाँटी दुखेको खोकी लागेको होइन, काँडै ठुलो भइगएछ नि।
कि घाँटी दुखेको अरे तस्ने अप्टी त्यो सानो डुकु पो खान्छ त हौ, यो त छिप्पिएको भयो नि त।
ढुक्को खाने।
चापिरहनु न, के मजाले खानुभएको यस्तो।
मैले यो फाँडिदिएको फेरि आइगएछ यो।
यो काँडा त फाडेको फाडेकै गऱ्यो भने मात्रै होला।
मजाले रहेछ त हौ।
फुलको उयो सोलिङको सोर्नै अप्ठ्यारो हुन्छ नि।
होला हौ अलिअलि है।
बुट्टै पो देखियो फुल उखालेको, फुल उखालेको त बुट्टै पो देखियो।
यो अहिले उखाल्नु पर्ने फुल होइन, हेर्न न यति बेला।
हामी किचनभित्र छौँ। नानीले सब्जी पकाइसकेको छ, यहाँ खाना पकाउनु हुँदैछ हाम्रो म्याडमले चाहिँ। थोरै पकायो होला नि होइन?
हजुर।
तातो पानी खाइहाल्ने अलिकति, भाइलाई पनि सारिदेऊ, मलाई पनि सारिदेऊ ल।
धुलोले माऱ्यो।
तातो पानी खाइदिउँ, तिर्खा पो लाग्यो, बिहानै काम गरेको त।
अलिक सेलीको लागि
हुन्छ यति खाइदिउँ ल।
तातो हुन्छ होला।
मोबाइल राम्रै चल्दैछ?
हजुर।
अहिले फोन आउँदै होला नि। सिम चल्दैछ?
सिम त चल्दैन।
ए मेसेन्जरमा फोन चाहिँ?
चल्दैन है?
हजुर।
ए
त्यो आराम गएको थिएँ कि बनायो।
बनाइदियो, बनाउनु चाहिँ दाजु।
अनि त्यहाँ पर सुनिलकोमा पनि पुगेँ, राम सरकोमा पनि पुगेर यसो फुलहरू हेरेर मागिरहेको छु अब।
फेरि हेल्दी हेल्दी गाछ छ।
अँ।
यो नवीन सरहरूले ल्याइदिएको यो एन्थोनियम, यो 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 ए यो त होइन, यो भाउजूले एउटा मागिरहेछ।
फुल हेर्नु हुँदैछ साथीहरू दुईजना दाजुभाइ, पुरा फुलको गन्थन हुँदैछ।
एकछिन दाइसँग गफ गराइ भयो फुलको बारेमा, उहाँलाई चाहिँ धेरै ज्ञान छ नि त, त्यो भएर। मेरो चाहिँ कस्तो भइरहेको छ भने फुल चाहिँ यो इन्जिलियाहरू जुन देख्नु हुँदैछ नि, यो डाइरेक्ट सनलाइटमा परेको कारणले गर्दा फुल चाहिँ फेडअप भइहाल्छ क्या, दुःख लाग्दो कुरा चाहिँ। अब यहाँनिर छारी तान्दाखेरि पनि घरको सोझाने, त्यो भएर गार्डन बनाउने अब एरिया चाहिँ ठुलो छ र कहाँ गार्डन बनाउने भन्ने नै भएन क्या। अब अझै गार्डन चाहिँ दुई चारवटा बनाउनु पर्ने रहेछ, अनि मात्रै फुल राम्रो हुने रहेछ क्या। डाइरेक्ट सनलाइटमा चाहिँ नहुने नै रहेछ फुल। यस्तो चैतको घामले उडाइदिइहाल्छ। यतातिर राखेको फुल अलिक राम्रो राम्रै छ, अब उतातिर भएको फुलहरू घामले उडाइदिइहाल्छ क्या। के लग्यो बहिनीले?
केराको सब्जी, केराको सब्जी,
खै हेरौँ न। ए केराको सब्जी हेरौँ हेरौँ। ए
मुङ्गाको सब्जी, केरा हौ, केरा
मिठो हुन्छ नि बहिनीले पकाएको अरे। यहाँ केराको सब्जी ल्याएर यहाँ सबै आमा कति आयो दर्शकवृन्दहरू हेर्नलाई त। केराको सब्जी हेरे आमा, ल हेर्नुहोस् है साथीहरू।
काँचो
त्यसलाई चाहिँ उसले बोइल गर्नु बहिनी पहिला।
पर्दैन। अहिले त्यो बोक्रा चाहिँ फ्याल्नु।
तपाईँले बनाउनु भएको? तपाईँले बनाउनु भएको?
म हामीलाई पनि च्याख्नु दिनु नि अहिले आएर ल। पर्खिरहेको छु हामी। घिरी चाख्नु मात्रै लगाउने।
ल साथीहरू, अब आजको भिडियोहरू बिदा माग्ने बेला भयो। झ्याउकिरी कति कराइरहेको छ, यति बेला निस्किन्छ नि त यो झ्याउकिरी होइन। आजको भिडियो चाहिँ कस्तो रह्यो कृपया कमेन्ट गरिदिनु होला। विशेष आज हामीले फुलहरू स्याहार्यौँ होइन, फुलप्रति म अलिक सोख राख्छु तर नलेज चाहिँ कम्ती छ फेरि मलाई। साथीहरू कतिले सोध्नुहुन्छ होइन, knowledge little knowledge is dangerous भन्छ नि, त्यस्तै होला। मलाई फुलको बारेमा त्यत्रो नलेज चाहिँ छैन क्या। पहिलो कुरा त फुल स्याहार्नलाई निकै टाइम पनि लाग्छ, यो आफ्नो सामान्य पेसा स्कुलतिरको पेसाले गर्दाखेरि त्यो टाइम दिन पनि सकिँदैन। त्यस कारणले गर्दा अलिअलि फुर्सदको समयमा रोप्ने मात्रै हो, थोरै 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 छ। अनि त्यस्तो धेरै भेराइटिजहरू पनि छैन, दुई चारवटा फुल चाहिँ मेरो राम्रो छ, तर सिङ्गल सिङ्गल पिसहरू मैले किनेर ल्याएकोहरू होइन। अनि हजुरहरू चाहिँ के गर्नुहुन्छ, फुल रोप्नुहुन्छ होला सायद। फुल छैन भने कृपया फुल रोप्नु होला, फुलले चाहिँ घरलाई सुन्दर बनाउँछ, आनन्द पनि गर्छ होइन। अनि आफूलाई नैराश्य भएको बेलामा फुलले चाहिँ फुल स्याहार्दाखेरि अनि फुल फुलेको देख्दाखेरि त्यो निराश भएको मन पनि प्रफुल्लित भएर आउँछ। पुष्पहरू होइन, फुल त्यसै पनि राम्रो चिज हो नि त, त्यस कारणले गर्दा फुल रोपियो भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ। विशेष गरी हाम्रो महिला दिदीबहिनीहरू धेरै फुलमा सोखिन हुनुहुन्छ होइन। नेपालमा चाहिँ अलिकति पुरुष दाजुभाइहरू चाहिँ फुलमा अलिकति केयर गर्नुहुन्न क्या, तर हाम्रोतिर चाहिँ महिलाभन्दा पनि बढी चाहिँ पुरुष नै लाग्नुहुन्छ फुलमा चाहिँ। धेरै साथी मेरो जति पनि साथीहरू छन् फुल रोप्ने सबै केटा साथीहरू मात्रै हुनुहुन्छ क्या फुल रोप्ने। अनि हाम्रो ठाउँमा चाहिँ विशेष सबभन्दा भ्यालुएबल फुल भनेको अर्किड हो। अर्किड चाहिँ मेरोमा चाहिँ कम्ती छ र राम्रो क्वालिटीको पनि छैन। अब यसपालि चाहिँ अलिअलि कलेक्सन गर्नुपर्छ जस्तो छ। तर मेरो अन्य अन्य साथीहरूकोमा चाहिँ अर्किडहरू पनि राम्रो राम्रो छ। अब उहाँहरूले अहिले नै सेल गर्नुहुन्न होला होइन, तर सालै पछि साथीहरूले बेच्नु चाहिँ बेच्नुहुन्छ। अनि मैले देखेको छु खोटाङ भोजपुरतिरको होमस्टेतिर पनि कस्तो मजा मजाको फुलहरू रोप्नु भएको रहेछ, खुसी लाग्यो। यसरी नै हाम्रो चाहिँ यस्तो यो हाम्रो यो पहाडी क्षेत्रमा, अब मधेसतिर त फुलहरू कति हुन्छन् होइन, कति हुन्छन्, त्यो आफै पनि सुन्दर ठाउँ मधेस, त्यतातिर फुलहरू धेरै हुन्छ। अनि मैले त्यो खोटाङ भोजपुरमा पनि देखेको थिएँ। नेपालको यो पूर्वी भागहरू खोटाङ, भोजपुर, धनकुटा, इलाम, झापा फुलको लागि निकै प्रख्यात ठाउँहरू हो नि त। अनि उता गएर पोखरा भयो, काठमाडौँतिर त अब फुल सहर बजार मात्रै राम्रै हुन्छ। अनि गाउँघरतिर पनि मैले देखेको थिएँ क्या, भोजपुरको एक दुईवटा होमस्टेमा यस्तो दामी दामी फुलहरू थियो, कस्तो खुसी लाग्यो, मेरो देश त्यति सुन्दर रहेछ जस्तो लाग्यो, खुसी लाग्यो। हजुरहरूले फुल रोप्नु भएको रहेछ, यसरी नै सुन्दर बनाएर लानु होला आफ्नो देशलाई। घर राम्रो हुनु भनेको गाउँ राम्रो हुनु, गाउँ राम्रो हुनु भनेको एउटा पालिका नै राम्रो हुनु हो, एउटा पालिका सुन्दर हुनु भनेको एउटा जिल्ला सुन्दर हुनु, एउटा जिल्ला सुन्दर हुनु भनेको प्रदेशै सुन्दर हुनु हो, अनि सिङ्गो प्रदेश सुन्दर हुनु भनेको एउटा देश सुन्दर हुनु हो। त्यस कारणले गर्दा सुन्दरता भन्ने कुरा एउटा परिवारबाट सुरु हुँदो रहेछ र त्यो अभियानमा हामी लाग्यौँ भनेदेखि हाम्रो देश अवश्य सुन्दर हुन्छ। र यही भनाइका साथ होइन, यही शुभेच्छाका साथ तपाईँहरूसँग माझबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। यसरी नै अन्य दिनहरूमा पनि भेट हुँदै जानेछ, हाम्रो भ्लग हाम्रो कन्टिन्यू जानेछ। हामीले गर्ने दैनिक क्रियाकलापहरू तपाईँहरूलाई देखाउने नै छौँ। र हजुरहरूको विषयमा पनि थोरै कमेन्टमा लेख्नु होला, कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। अनि तपाईँहरूकोतिर कुनै समयमा घुम्न आउँला हामी पनि, अनि आफ्नो कल्चर तपाईँहरूसँग साटौँला, तपाईँहरूको कल्चर हामी सिकेर आउँला भन्दै तपाईँहरूको सम्पूर्ण परिवारमा हाम्रो परिवारको तर्फबाट नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेटिनेछौँ, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।